नमस्कार, म डाक्टर विष्णु। चिसोको सिजन सुरु भइसकेको छ। चिसो यहाँलाई समस्या भइरहेको होला। चिसोबाट बच्नु होला, चिसोबाट बच्नुपर्छ। चाहिनेभन्दा बढी चिसो शरीरको लागि हानिकारक हुनसक्छ। त्यसो भएर हामीले आज एउटा नयाँ विषयवस्तु पनि जोडेका छौँ। यहाँलाई चिसो नलागोस्, लागेको भए पनि समयमा उपचार गर्नुहोला भनेर। चिसोको कारणले थुप्रै समस्याहरू हुन्छन् र सँगसँगै नाकको समस्या अलिक बढी हुन्छ। नाकमा हाच्छिउँ आउने, नाकबाट पानी बग्ने, आँखा चिलाउने, नाक बन्द हुने, चिसो धुलो धुवाँको समस्या भइहाल्ने जस्ता समस्याहरू यहाँलाई छन् भने हेर्नुहोस् है त। यो चाहिँ एलर्जिक राइनाइटिस हुनसक्छ। नाकको समस्या, नाकबाट रुगाले पिनासले यहाँलाई दुःख दिएको हुनसक्छ र खास गरेर एलर्जी भन्छौँ हामी यसलाई। एलर्जी चिसो धुलो धुवाँबाट एलर्जी हुन्छ। यस्तो छ भने विचार गर्नुहोला। अलिकति चिसोबाट बच्नुहोला। चिसोमा धेरै नहिँड्ने, मोटरसाइकलमा हिँड्दाखेरि, खास गरेर स्कुटरमा हिँड्दाखेरि, बिहानमा हिँड्दाखेरि धेरै समस्या भएको छ है त। किनकि यो भाग हाम्रो चिसो हुनु हुँदैन, यो भाग धेरै चिसो हुनु हुँदैन। लगातार चिसोले हानिराख्यो भने हामीलाई समस्या हुन्छ र बाइकमा हिँड्दाखेरि यो भाग कुनै किसिमले नै पुरै प्रोटेक्सन गर्न सकिन्न। चिसो आइरहेको छ, यसलाई चाहिँ पुरै ढाक्न मिल्दैन। यो भागमा अगाडि सिसा लगायौँ भने पनि केही न केही चिसो आउँछ र यो भाग यसमा साइनसहरू हुन्छन्, यसमा साइनसहरू हुन्छन्, यो नाकको अरू यहाँ पनि साइनसहरू हुन्छन्। त्यो साइनसको भागहरूमा चाहिँ पुरै ढाक्न नमिल्ने भएको कारणले यो अलिक कडा चिसोले चाहिँ त्यो चाहिँ सुनिन सक्छ। त्यस्तै यहाँलाई पुरानो पिनास छ, पिनास भइराखेको छ भने फेरि एलर्जी पनि हुनसक्छ। एलर्जी भइराख्यो भने फेरि ब्रोन्काइटिस, सास फेर्न गाह्रो हुने, दम जस्तो समस्या पनि हुनसक्छ है त। त्यस्तो छ भने चिसोबाट बचिहाल्नु होला र उपचार गर्नु पऱ्यो भने यहाँहरूलाई हामी एउटा औषधि लिएर आएका छौँ। हाम्रो औषधि हिस्टामिनम 30 भन्ने होमियोप्याथिक औषधि हो। यो औषधि होमियोप्याथिक फार्मेसीमा पनि पाउनुहुन्छ। यस्ता लक्षणहरू छन् यहाँलाई रुगा लाग्ने, हाच्छिउँ आउने, आँखाबाट आँसु बग्ने, आँखा चिलाउने, नाकबाट सिगान बगिराख्ने जस्ता समस्याहरू छन्। चिसो धुलो धुवाले असर गरिहाल्छ, एकदम गाह्रो छ, बोल्न पनि गाह्रो भइरहेछ, नाक पनि बन्द भइरहेछ, टाउको पनि दुखिरहेछ भने त्यो औषधि प्रयोग गर्नुहोला। र अन्य औषधिहरू पनि खाइरहनु भएको छ होला, कति सेट्राजिनहरू खानु भएको छ होला, एन्टिहिस्टामिनम औषधिहरू खानुभएको छ होला, फेक्सोफेनाडिन औषधि खानुभएको छ होला, अरू औषधि पनि खाइरहनु भएको छ होला। त्यस्तो भयो भने चाहिँ त्यो खान्जेली सन्चो भएको छ र फेरि खाना छोडेपछि उस्तै भइरहेछ भने पनि यो औषधि प्रयोग गर्न सक्नुहुन्छ। यो औषधि यसरी खाने, यस्तो यो सरी हिस्टामिनम भन्ने हाम्रो एउटा औषधि बनेको हुन्छ। यो औषधि यसरी खाने, यसरी 5 थोपा बिहान खाने, 5 थोपा बेलुकामा खाने। यसको गोलीमा पनि हुन्छ, टाढा टाढाको बिरामीलाई गोली पनि प्रयोग गर्न सक्नुहुन्छ। 5 गोली बिहान, 5 गोली बेलुका, 1 महिनासम्म लगातार खानुपर्छ खाली पेटमा है त। बिहान 6 बजे, बेलुका 6 बजे। यसको साइड इफेक्ट केही पनि नहुने भएको भएर र बिस्तारै यसले काम गर्ने भएको भएर हिस्टामिनलाई सन्तुलनमा राख्ने भएको भएर यो औषधिले एकदम राम्रो काम गर्छ। क्रोनिकहरूलाई, पुरानो बिरामीहरूलाई पनि राम्रो काम गर्छ र यहाँहरूले चाहिँ यो नआत्तिकन 1 महिनासम्म खान सक्नुहुन्छ। 1 महिनासम्म खाँदाखेरि यहाँलाई धेरै राम्रो हुन्छ अथवा डक्टरसँग सल्लाह गरेर पनि खान सक्नुहुन्छ है त। त्यसो भएको कारणले यहाँलाई चिसोबाट बच्नु होला। चिसोले यहाँलाई असर गर्न सक्छ। धेरै चिसोमा नहिँड्नु होला। चिसो भयो भने न्यानो कपडाहरू लगाउनु होला, तातो पानीहरू खाने गर्नुपर्छ। त्यसो गर्यो भने चिसोबाट बच्न सकिन्छ र अलिअलि एक्सर्साइज पनि गर्ने बानी गर्नुपर्छ। त्यसो भयो भने शरीरमा चिसोबाट लड्न सक्ने शक्ति बढ्छ, शरीरको रेगुलेटर सिस्टम अलिकति म्यानेज हुन्छ, सिस्टममा आउँछ। त्यसो भएको भएर बिस्तारै रुगा पनि कम हुन्छ, यो एलर्जी पनि कम हुँदै जान्छ है त। नमस्ते।